नमस्कार, लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरको समसामयिक राजनीतिक घटनाक्रमबारे फेरि पनि महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, यतिखेर पछिल्लो समयमा नवनियुक्त भएकी प्रधान मन्त्री सुशीला कार्कीको नयाँ कदम सुरु भएको छ र मन्त्रीमण्डल विस्तार समय सुरु भएको छ। दुर्गा प्रसाईको पक्षबाट दुईजना मन्त्री समावेश हुने भएका छन् भने त्यसैगरी कुलमान घिसिङको पक्षबाट पनि केही मन्त्री समावेश हुने भएका छन्। सरकारको बागडोर सम्हालेकी सुशीला कार्कीले पछिल्लो समयको यो देशको उथलपुथलता र आर्थिक पाटोलाई कसरी हेर्छिन् र भत्केका संरचनाहरू कसरी बनाउँछिन्, साथै फागुन 21 गते बिहिबार हुने निर्वाचनको मिति तोकिएसँगै यतिखेर दलहरू आक्रोशित भएका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। र सुशीला कार्कीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि शुभकामना दिएका छन् र दलहरूले अब कसरी अगाडि बढ्छन्, यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्। भ्रष्ट दलालहरूलाई अब जेल हाल्ने अभियान सुरु भएको आजको अपडेटमा। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुसालले मुलुकको परिवर्तन अवस्थाप्रति गहिरो चिन्ता प्रकट गर्दै देशभक्त र लोकतन्त्रप्रति प्रतिबद्ध सबै राजनीतिक कर्मीलाई एक हुन आह्वान गरेका छन्। शुक्रबार राति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन र संसद विघटन भएपछि भुसालले अपील जारी गर्दै खास गरी कम्युनिस्ट पार्टीका नेताहरूलाई दलगत बन्धन तोडेर एकताबद्ध हुन आग्रह गरेका हुन्। अहिलेको राजनीतिक गतिरोध जसरी अगाडि बढे पनि हामी असाधारण सङ्कटका सामु उभिएका छौँ। यस अवस्थामा म देशभक्ति, लोकतन्त्र र मुलुकको समृद्धको आकांक्षा बोकेका सबै राजनीतिक कर्मीहरूलाई सबै बार बन्देज भत्काएर खुला छलफलमा उत्रिन आह्वान गर्छु, भुसालले आफ्नो अपिलमा भनेका छन्। कम्युनिस्ट आन्दोलनमा हुर्केको एउटा सक्रिय व्यक्तिका हिसाबले सबै कम्युनिस्ट पार्टीका सदस्यहरू, खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको स्कुलिङबाट हुर्केका देशभक्त र बाहिर रहेका प्रिय कमरेडहरू, हाम्रो आन्दोलनमा बौद्धिक तथा सांस्कृतिक योगदान गर्ने सबै बुद्धिजीवीहरू र यस आन्दोलनका सक्रिय समर्थक तथा शुभचिन्तकहरूलाई आह्वान गर्न चाहन्छु। हाम्रो विचार एउटै हो, नेताहरूका स्वार्थका खरानी रेखाले मात्रै हामीलाई विभाजित गरेको छ। हामी एक ठाउँमा उभिन्छौँ भनेर सङ्कल्प गर्न साथ एउटा ऐतिहासिक राजनीतिक शक्ति जन्मिन्छ। इतिहासको यस कालखण्डमा केवल एउटा सङ्कल्पको खाँचो छ। हामीलाई विभाजित गर्ने ती सबै बन्धन चुडाल्न अब तयार हुनुपर्ने भुसालले जनाएका छन्। भुसालले भने चाहिँ के अब राजनीतिक दलहरू एकै ठाउँ होलान् त, यो पनि एउटा चासोको विषय समेत बनेको छ। दर्शक महानुभाव, त्यसगरी उता भने कुलमान घिसिङले पद अस्वीकार गरेका छन् भने कुलमान घिसिङले अस्वीकार गरे तापनि दुर्गा प्रसाईको भागमा भने मन्त्री पद परेको छ। दुईवटा मन्त्री पद दुर्गा प्रसाईको भागमा परेको छ। हिजो मात्रै नवनियुक्त सुशीला कार्कीले शपथ ग्रहण गरे लगत्तै यतिखेर मन्त्री भागबण्डाको श्रृङ्खला बढेको छ र कुलमान घिसिङलाई प्रस्ताव गर्दा कुलमान घिसिङले पदभन्दा ठुलो जनताको भविष्य भएको भन्दै जनताका कामहरूलाई यता शीघ्र छिटोभन्दा छिटो जुन अवस्था छ, भयावह अवस्था, त्यसलाई शीघ्र रूपमा अगाडि बढाउन कुलमान घिसिङले प्रधानमन्त्री सुशीला कार्कीलाई सुझाव दिएका छन्। उनले भने तत्काल मन्त्री पद नलिने र सरकारमा नजाने घोषणा गरिसके उनको यतिखेर सुशीला कार्कीलाई सुझाव मात्रै आएको छ। हिजो साँझसम्म शपथ गराउने हिसाबले मन्त्रीपरिषद गठनको तयारी भइरहेको थियो र आज साँझसम्म गठन गर्ने तयारी भइरहेको छ। जेनजिन प्रतिनिधि कुलमान घिसिङ, दुर्गा प्रसाई र बालेन शाहको प्रतिनिधिलाई राखेर नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीपरिषद गठनको एक्सर्साइज थालेकी छन्। अन्तरिम सरकारको नेतृत्व गर्न अगाडि सरेका कुलमान घिसिङ सुशीला कार्की नेतृत्वको सरकारमा नजाने भएका छन्। उनले मन्त्रीपरिषद पद लिन ठाडी अस्वीकार गरेको बुझिएको छ। घिसिङ आफू मन्त्री नबन्ने भएपछि उनले सिफारिस गरेको व्यक्तिलाई मन्त्री बनाइने भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले भने 6 जना मन्त्री मागेका छन्, तर उनको सिफारिसमा 2 जना मन्त्री बन्ने पक्का जस्ती भएको छ। उनले कसलाई सिफारिस गर्छन् त्यसबारे कुनै सङ्केत प्राप्त भएको छैन। सम्भवतः एकजना डा सुरेन्द्र केसी हुन सक्ने बताइएको छ। जेनजीको प्रतिनिधि भनेर कोही पनि मन्त्री बन्न नजाने स्पष्ट पारेका छन्। आफ्नो टिमबाट मन्त्रीको जिम्मेवारी नलिने भएपछि जेनजीले स्वतन्त्र र निष्कलङ्क व्यक्तिको खोजी गरिरहेको बुझिएको छ। त्यसमध्ये पूर्व न्यायाधीश आनन्द मोहन भट्टराई र बालेनका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल लगायतको नाम मन्त्री बन्ने सूचीमा छ, तर फाइनल भने भइसकेको अवस्था छैन। दुर्गा प्रसाईले भने आफू सरकारमा नजाने र आफ्ना प्रतिनिधिहरूलाई सरकारमा पठाउने गरी तयारी थालेका छन्। विशेष नाम अघिल्लो नाममा उनले डाक्टर सुरेन्द्र केसीलाई अगाडि बढाउने भएका छन्। साथै अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले आज मन्त्री परिषद विस्तारको तयारी गरेकी छन्। मन्त्री बन्ने सम्भावित नामहरूको चर्चा धेरै भए पनि को को मन्त्री हुँदैछन् भन्ने टुङ्गो लागेको छैन। अहिलेलाई सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्कीले नै सम्हालेकी छन्। गैराती राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई शीतल निवासमा शपथ ग्रहण गराउँदै सफल कार्यकालको शुभकामना दिएका थिए। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति राम सहायक प्रसाद यादव, प्रधान न्यायाधीश, नेपाल सरकारका उच्च पदस्थ र कूटनीतिकहरू सहभागी थिए। पहिले शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू र मन्त्रीहरू पनि उपस्थित हुने गर्थे। निवर्तमान प्रधानमन्त्रीले शपथ समारोहमा कुर्ची हस्तान्तरण गर्ने चलन थियो, तर यसपटक त्यस्तो भएन। प्रधानमन्त्री कार्कीको शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्रीहरू डाबाबुराम भट्टराई मात्र सहभागी थिए। राजनीतिक दलका नेताहरू पनि उपस्थित भएनन्। रासपा नेता सुमना श्रेष्ठ भने शपथ ग्रहणमा उपस्थित भएकी थिइन्। साथै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नेपालको पहिलो महिला प्रधानमन्त्रीमा नियुक्ति भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बधाई दिएकी छन्। सुनिता डंगोलले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै प्रधानमन्त्री कार्कीलाई यो अवसर केवल ऐतिहासिक र गौरवमय मात्र नभई मुलुकमा न्याय, समानता र सुशासनको आधारशिला निर्माण गर्ने स्वर्णिम क्षण भएको उल्लेख गरेकी छन्। उनले बदलाको भावना भन्दा माथि उठेर जेनजी आन्दोलनसहित सम्पूर्ण न्यायप्रेमी जनताको आकांक्षा अनुरूप काम गर्न पनि सुझाव दिएकी छन्। हामी सम्पूर्ण महिला दिदीबहिनीहरूको दृढ आशा छ नवनियुक्त प्रधानमन्त्रीले नयाँ पुस्ताको आकांक्षा र शहीदहरूको अविस्मरणीय बलिदानीलाई सम्मान गर्दै यो गहन जिम्मेवारीलाई संवाद, एकता र सुशासनको मार्गबाट अगाडि बढाउनेछन्। विभाजन र द्वन्द्वको अन्त्य गर्दै निराशाको सट्टा आशाको सञ्चार गर्ने नेतृत्व कार्कीले प्रदान गर्नुहुने विश्वास समेत सुनिता डंगोलले बताएका छन्। सुनिता डंगोल नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको उपप्रमुख हुन्। उनलाई भने राजीनामा किन नदिएको भन्दै सामाजिक सञ्जालमा गाली समेत आइरहेको छ। त्यसैगरी पछिल्लो समयमा जुन जेनजीले काठमाडौँका भवनहरू तोडफोड गर्यो, सरकारी भवनहरू, त्यसले ठुलो क्षति भएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई शुभकामना दिएका छन्। साथै उनले नेपाल र नेपालीको शान्ति, प्रगति र समृद्धिप्रति पूर्ण प्रतिबद्ध रहेको जनाएका छन्। आफ्नो एक्स एकाउन्टमा नरेन्द्र मोदीले नेपालीमा लेखेका छन्, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएकोमा सम्मान्य श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक शुभकामना। नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, प्रगति र समृद्धिप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध छ। यसअघि भारतको विदेश मन्त्रालयले नेपालमा नयाँ अन्तरिम सरकार गठन भएकोमा स्वागत गरेको थियो र लगतै मोदीले पनि यसको प्रतिक्रिया जनाएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले हिजो शुक्रबार अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगतै भारतीय विदेश मन्त्रालयले विज्ञप्ति निकालेर नेपालमा नयाँ सरकार गठनको स्वागत गरेको हो। कार्की नेतृत्वको अन्तरिम सरकारले शान्ति र स्थिरतालाई प्रवर्धन गर्न मद्दत गर्ने भारतको विश्वास रहेको छ। विज्ञप्तिमा भनिए अनुसार हामी सुशीला कार्कीको नेतृत्वमा नेपालमा नयाँ अन्तरिम सरकार गठनको स्वागत गर्दछौँ। हामीलाई आशा छ कि यसले शान्ति र स्थिरतालाई प्रवर्धन गर्न मद्दत गर्नेछ। भारतले नजिकको छिमेकी, लोकतान्त्रिक मित्र र दीर्घकालीन विकास साझेदारको रूपमा दुई देश र जनताको कल्याण र समृद्धिका लागि नेपालसँग मिलेर निरन्तर काम गरिरहने जनाएको छ। सरकारले गरेको सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजी युवाहरूले भदौ 23 र 24 गते गरेको प्रदर्शनमा धनजनको क्षति भएपछि नेपाली सेनाले सुरक्षा कमान्ड हातमा लिएको थियो। साथै प्रधान सेनापति सिगदेलको समन्वयमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन गरेका छन्। हालको संसद विघटन समेत भएको छ र अब ताजा जनादेशका लागि आगामी फागुन 21 गते मध्यावधि निर्वाचन हुने भएको छ, जसले गर्दा ठूला दलहरूलाई अब निर्वाचनमा उठ्न भने हम्मे हम्मे भइराखेको छ, किनकि भर्खरै मात्रै सत्ताच्युत भएको नेकपा एमालेलाई उठ्न गाह्रो हुने सम्भावना देखिएको छ। त्यसले गर्दा पनि उनीहरूले विरोध जनाइरहेका छन्। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेता एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी नहुने बताएका छन्। हिजो शुक्रबार साँझ शीतल निवासमा आयोजित प्रधानमन्त्री कार्कीको शपथ ग्रहण समारोहमा सहभागी भएपछि कतिपयले सुमना पनि यो सरकारमा मन्त्री हुन सक्ने अड्कलबाजी गरेका थिए। तर फेसबुक लाइभमा आएर सुमना श्रेष्ठले आफूप्रति भ्रम छरिएको बताएकी छन्। भ्रममा कोही पनि नपरिदिनु होला, म क्याबिनेटमा जाने होइन। उनले अगाडि भनेकी छन्, कलिला भाइ बहिनीहरूको दाह संस्कार सकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको परिवर्तनमा म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेकाहरूले मन्त्री बन्ने सपना नराखौँ भन्न चाहन्छु, उनले भनेका छन्।
युवाहरूको बलिदान संस्कार परिवर्तनका लागि थियो भन्दै उनले त्यो संस्कार परिवर्तनमा केन्द्रित हुनुपर्ने बताएका छन्। उहाँहरू युवाहरूको बलिदान संस्कार परिवर्तनका लागि थियो, त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसमा हामीले फोकस गर्नुपर्छ। कार्की नेतृत्वको क्याबिनेटलाई शुभकामना दिँदै उनले भनिन्, अब हामीले सत्ता होइन सेवा सोचौँ, कुर्ची होइन कर्म सोचौँ, अब नाम होइन काम गर्नुपर्ने बेला आएको छ।